नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज मार्च 12 तारिक 2026 नेपाल नखु अन्तर्राष्ट्रिय मङ्गलमार्ग विहारमा आयोजन गरिएको दोस्रो बारको 7 दिवसीय मगो विपश्यना ध्यान शिविर आज 6 दिन हुँदैछ। 6 दिनको यतिखेर तालिम शिक्षाको समय हुँदैछ र सधैँको जसरी नै धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर नमो तस्स 3 चोटिले पूजा वन्दना गरी साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ लेखिएको दुई मूल दुई सत्य अलङ्कारले पूजा वन्दना गरिनेछ र सबैले नमो तस्सबाट फेरि सुरुवात गर्नुहोस्। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार र यी 8 हाँडीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। कति अगाडि दुगुरेका आस्ते भने नि त हुन्थ्यो होला हो, स्या स्या पारेर। ओ त्यसो भए। र आज एकछिन मैत्री पनि पुरा म अगाडि एउटा भनिदिन्छु, पछि पछि त भन्नुहोस्। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित। हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजो धर्म देशना हिजो कहाँ पुगेका थिए? विज्ञानमै थिए। कहाँ थिए? विज्ञानको चार प्रकारको लक्षण काम भनेर हिजो भन्दै आएको संज्ञालाई पनि भन्यो। यतिखेरको देशनामा संज्ञालाई पनि भन्यो कि भन्नेन? र अब भन्यो। र आज चक्रलाई एकछिन घुमाएर हामी त्यतैतिर जाउँ। चक्र 12 अङ्ग मूल छ। के छ? 12 अङ्ग मूल छ। एक कोठामा 12 अङ्ग मध्ये के के हो? अब सोध्छु है, उत्तर चाहिँ दिन पर्यो। एक कोठामा के के छ? अविद्या र संखार। सत्यले के सत्य? कारणले के हो? कारण कार्यमा के हो? अविद्या र संखार कारण कार्यमा कारण हो कि कार्य हो? कारण हो। कारण हो, त्यही त, त्यही भनिदिनु नि भयो त। र 20 आकारबाट हेर्दाखेरि 12 अङ्गलाई फिजार्दा के के पाइन्छ? अविद्या, संखार, तणा, उपादान, भव भनेर यसरी पाइयो। अब यी मिल्दा मिल्दा हेर्दैछु है मैले, ध्यान दिएर सुन्नुहोस्, पछि यता फेरि मिलाउँछु। र यसरी पाइयो। र कालले हेर्दाखेरि पछिपन्न हो कि अनागत हो कि अतीत हो? अतीत हो भनेर यसरी 12 अङ्गलाई अविद्या र संखार मूल राखे, अविद्या र संखार मूल राखेर एक कोठामा सत्यबाट समुदय सत्य, 20 आकारबाट हेर्दाखेरि अविद्या, संखार, तणहा, उपादान, भव छन् र कालबाट चाहिँ अतीतको हो भनेर यी कुरालाई हेरिराख्नुहोस्। अतीत। अब तीन कोठा जाउँ। कहाँ जाउँ? तीन कोठा। तीन कोठा 12 अङ्ग मध्ये के के छ? तणहा, उपादान, कर्म, भव। होइन, तीन कोठामा के के छ? तणहा, उपादान, कर्म, भव। कति कोठा हो? तीन कोठा। तीन कोठा सत्यबाट के सत्य? समुदय सत्य। कारण कार्यबाट हेर्दाखेरि कारण कि कार्य? कारण नै हो। कालले हेर्दाखेरि अतीत अनागत कहिलेको? पछुपन्नको हो। 20 आकारबाट हेर्दाखेरि पछुपन्न कारणका पञ्च आकारबाट हेर्दाखेरि के के आउँछ? तणहा, उपादान, भव, अविद्या, संखार। र एक कोठामा अविद्या र संखार 12 अङ्ग मध्येको अविद्या र संखार भए तापनि त्यसको पछिबाट तणहा, उपादान, भव छ। त्यस्तै तीन कोठामा तणहा, उपादान भए तापनि, उपादान भव भए तापनि त्यसका पछिबाट के छन्? अविद्या, संखार। यिनीहरू अरू कि परिवार हुन्, परिवार मिलेर काम गरेका छन्। भनेपछि एक कोठा र दुई कोठा मिल्दा मिल्दा जुटाइयो। मिल्दा मिल्दा जुटाउँदाखेरि फरक के देखियो त भन्दाखेरि कालले मात्रै फरक भयो। के फरक भयो? एक कोठा अतीतको, तीन कोठा पछुपन्नको हो कि होइन? एक कोठा अतीतको, तीन कोठा चाहिँ पछुपन्नको र मिल्दा मिल्दा पनि छ र पछुपन्नको। र एक कोठालाई टप्प टिपेर कहाँ हाल्ने? तिनमा आएर जोड दिने। कहाँ आएर जोड दिने? अतीतमा अविद्या अग्रसर थियो, पछुपन्नमा तणहा अग्रसर छ। तणहा अग्रसर छ, अग्रसर भएको छ र एक कोठा र तीन कोठा टप्प आएर मिलाइदिनु। मिलाइदिएपछि अब दुई कोठा हेरौँ। के हेरौँ? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दा हामीले कतिवटा पाइन्छ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। तीन कोठा के हो? तणहा, उपादान, कर्म, भव भनी 12 अङ्ग मध्ये कति पाइयो? 8वटा। अब एक कोठालाई 4मा आएर जोड दिँदाखेरि 8 र 2 जोड्दा कति भयो? 10वटा। 8 र 2 जोड्दा होइन, 10वटा भयो। 10वटा भयो। भएको जम्मै कति अङ्ग? अब रह्यो दुई अङ्ग। अब रह्यो दुई अङ्ग। अब दुई अङ्गलाई हेरौँ कि दुई कोठामा 12 अङ्गमध्ये के के छ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। र विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना चार कोठामा पनि 12 अङ्ग मध्येबाट हेर्दाखेरि चाहिँ जाति, जरा, मरण छ। त्यसलाई अनागत कार्यका पञ्च आकारबाट हेर्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। र वेदना भए जस्तै कारणले हेर्दाखेरि, कारण कार्यले हेर्दाखेरि कार्य हो। के हो? कार्य हो। र समयले हेर्दाखेरि चाहिँ अनागतको हो। के को हो? अनागतको हो। र विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यसको स्वभाव लक्षण भन्ने छ, सामान्य लक्षण भन्ने छ। दुईटा लक्षण हो कि होइन? स्वभाव लक्षण भनेको के हो? अविद्याको लक्षण के छ? नजान्ने लक्षण छ। संस्कारको लक्षण के छ? बनाउने लक्षण छ। विज्ञानको लक्षण के छ? जान्ने लक्षण, विशेष गरी जान्ने लक्षण छ। वेदनाको अनुभूति गर्ने लक्षण छ भनेर यो स्वभाव लक्षण हो। के लक्षण हो? यिनी 12 अङ्ग स्वभाव लक्षण आफआफ्नो लक्षण भए तापनि सामान्य लक्षणबाट हेर्दाखेरि चाहिँ यिनी 12 अङ्ग नै अरू हो कि बन्ने बिग्रिने हुन्? बन्ने बिग्रिने। त्यसलाई बन्नेलाई के भनिन्छ? जाति। बिग्रिनेलाई के भनिन्छ? मरण, जरा, मरण। उत्पत्ति, स्थिर, विनाश। के हो? उत्पत्ति, स्थिर, विनाश। र विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना 12 अङ्गको लक्षण के छ त भन्दाखेरि उत्पत्ति, स्थिर, विनाश छ। के छ? उत्पत्ति, स्थिर, विनाश। छोटकरीमा भन्दाखेरि उत्पत्ति विनाश मात्रै छ। के छ? त्यो चाहिँ के लक्षण हो? सामान्य लक्षण। र पञ्चखण्डको लक्षण के छ त भन्दाखेरि उत्पत्ति विनाश। उत्पत्ति हुन्छ, मरिहाल्छ, जन्मिन्छ, मरिहाल्छ। त्यसकारणले चार कोठालाई टप्प लिएर कहाँ आएर जोड दिने? दुईमा आएर जोड दिने। कहाँ आएर जोड दिने? दुईमा आएर जोड दिने। अघि 12 अङ्गमध्ये अहिले क्षण क्षणमा भइरहेको पच्चुपन्न काल भन्दाखेरि चाहिँ 10वटा अङ्ग मिलेको थियो। के मिलेको थियो? एक कोठा 3मा आएर जोडिदिउँ, चार कोठा 2मा आएर जोडिदिउँ। यसमा नमिल्दो चाहिँ के हो? कालले मिलेन। के हो? कालले मिलेन। अरू चाहिँ अरू के मिल्दा छन्? सत्य पनि मिल्छ, कारण पनि मिल्छ, कार्य पनि मिल्छ। र विज्ञान नाम रूप सलायतन फस्स वेदनाको सामान्य लक्षण के छ भन्दाखेरि जाति, जरा, मरण। भनेपछि अहिले क्षण क्षणमा भइरहेको पच्चुपन्न काल भन्दाखेरि अरू हो कि दुई कोठा र तीन कोठा हो? दुई कोठा र तीन कोठा, दुई कोठा र तीन कोठा क्षण क्षणमा भइरहेको 8वटा अङ्ग मात्रै हो कि 12वटै हो? 12वटै हो। अतीतमा चलिरहेको पनि अरू कि 12 अङ्ग हो, पछिपन्न चलिरहेको पनि 12 अङ्ग हो, अनागतमा चल्ने पनि 12 अङ्ग हो। भन्दाखेरि 12 अङ्ग भगवान्ले हामीलाई बुझाउनको लागि अविद्या अलग्गै, संखार अलग्गै छुट्याएर एक एक गरी छुट्याएर बताउनु भयो। एक एक गरी के हो? छुट्याएर बताउनु भयो। वास्तवमा दुई कोठा र तीन कोठामा 12 अङ्ग सबै एक निमित्तमा 1 लाख करोड घुमिरहेको छ अरे। के हो? चलिरहेको छ। के भइरहेको छ? चलिरहेको छ। बुझाउनको लागि चाहिँ एउटा एउटा छुट्याएर बुझाउन पर्यो। साँच्चै हाम्रो शरीरमा भइरहेको चाहिँ यो 12 अङ्ग अरू के फनफनी चलिरहेको, फनफनी चलिरहेको, स्वभाव धर्महरू फनफनी चलिरहेको छ। र त्यो फनफनी चलिरहेको कहाँबाट चल्छ त भन्दाखेरि सलायतनबाट चल्छ अरे। कहाँबाट चल्छ? हाम्रो शरीरमा सलायतनबाट यो 12 अङ्ग फनफनी अरू चलिरहेको छ, फनफनी चलिरहेको छ। तपाईँ हामीलाई सिकाउँदाखेरि चाहिँ यसरी एउटा एउटा स्वभाव लक्षण, सामान्य लक्षण, कारण कार्यले यसरी बुझाउन पर्यो। वास्तवमा यो अरू के लटरम्मै चलेको, लटरम्मै चलिरहेको छ। ऊ चलिरहेको बेलामा हामीले केही गर्नै सक्दैनौँ, ऊ चलेको बेलामा केही गर्नै सक्दैनौँ। र ऊ चलिसकेर बल्ल के गर्छौँ? हेर्न पाइन्छ। र त्यसरी हेर्नको लागि कहाँबाट घुम्छ त भन्दाखेरि सलायतनबाट घुम्छ अरे। कहाँबाट घुम्छ?
सलायतन भन्दाखेरि के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई तपाईहरुको हातमा भएको पन्नामा भित्री धातु कतिवटा? भित्री धातु 6वटा। के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। 1 2 3 4 5 अनि 6। 6वटा भयो कि भएन? हामीसित छ कि छैन? आँखा भन्ने अरू हो कि प्रसाद रूप हो? त्यसलाई के भनिन्छ? चक्षु प्रसाद रूप। के प्रसाद रूप हो? अर्को शब्दले धातु पनि भनिन्छ। के भनिन्छ? धातु पनि भन्छ। शब्दको अर्थलाई राम्रो ध्यान दिएर सुन्नुहोस्। धातु पनि भनिन्छ। धातु भनेको कुनै स्त्री होइन, कुनै पुरुष पनि होइन, सिर्फ धातु एउटा के हो? आफ्नो स्वभाव आफै धारण गरिरहेको हुनाले त्यसलाई के भनिन्छ? धातु भनिन्छ। भन्दाखेरि यो चक्षु पश्चात रूप स्त्री पनि होइन, पुरुष पनि होइन, चक्षु पश्चात रूप रूप धर्म हो। के धर्म हो? चक्षु पश्चात रूप रूप धर्म हो भनेर आफ्नो संज्ञामा छापा गाडिहाल्नुहोस्। कहाँ गाड्ने? संज्ञामा। चक्षु पश्चात रूप रूप धर्म हो। पश्चात रूप धातु हो, पश्चात रूप हो, रूप धर्म हो, परमार्थ धर्म हो। के धर्म हो? चक्षु पश्चात रूप परमार्थ धर्म हो। के धर्म हो? रूप धर्म। धातु पनि भनिन्छ, रूप धर्म पनि भनिन्छ। किन धातु भन्यो, किन रूप धर्म भन्यो? यो स्त्री पनि होइन, पुरुष पनि होइन, सिर्फ स्वभाव धर्म एउटा मात्र हो। के मात्र हो? मात्रै हो, त्यहाँदेखि बाहेक अरू होइन। बुझ्नु पऱ्यो कि परेन? भन्दाखेरि आँखाको पश्चात रूप स्वभाव धर्म प्रज्ञप्ति होइन, परमार्थ हो। के हो? परमार्थ। परमार्थ धर्म हो आँखा भनेको। के धर्म? पश्चात रूप। शब्द चाहिँ प्रज्ञप्ति हो। शब्द चाहिँ प्रज्ञप्ति हो, उसको स्वभाव चाहिँ परमार्थ हो। यो हिजो पनि भन्नुभएको थियो। र राखौँ, मैले त्यति गहिरो भन्न गहिरो नै जान्छु, कहाँ माथि माथि डुबेर भएन, गहिरी गहिरी जाने। कहाँ जाने? जाने नि। आँखा भन्नाले अरू के पश्चात रूप हो? पश्चात रूप। त्यसलाई अरू भन्छ कि धातु पनि भनिन्छ। प्रज्ञप्ति हो कि परमार्थ हो? अब रूप धर्म भनेपछि चित्त, चैतसिक, रूप, निर्वाण भनेपछि त अरू के परमार्थ हो? परमार्थ हो नि। निर्वाणलाई एकछिन राखौँ, परमार्थ धर्म रूप धर्म हो। र त्यो आँखाको पश्चात रूपमा आएर ठोकिने चाहिँ के हो? आँखामा आएर ठोकिने चाहिँ वर्ण धातु, रूप, तर रूप पनि भनिन्छ, वर्ण धातु हो। के हो? कानमा के आएर ठोकिन्छ? शब्द। कानमा शब्द आएर ठोकिन्छ। रङले चाहिँ पहेँलो बताउनु, रङले चाहिँ पहेँलो बताउनु पर्ने हो, पहेँलो राखौँ। वर्ण धातु, कानमा शब्द आएर ठोकिन्छ। के हो? कानमा शब्द आएर ठोकिन्छ। शब्द दुई प्रकारको हुन्छ। कति प्रकारको? ऋतुले बनेको एक प्रकारको शब्द हुन्छ अनि चित्तबाट भएको एक प्रकारको शब्द हुन्छ। शब्द कतिवटा? ऋतुज शब्द र चित्तज, चित्तबाट भन्ने इच्छाबाट पृथ्वी धातु भन्ने इच्छा भएर पृथ्वी धातुहरू उब्जेर आउँछन् र यहाँ कण्ठमा कर्मज पृथ्वी धातुहरू छन्। अनि चित्तज पृथ्वी धातु र कर्मज पृथ्वी धातुहरू कहाँ आएर सङ्घर्ष हुन्छ? घाँटीमा। कहाँ आएर हो? भन्ने इच्छा भएको अरू के कर्मज पृथ्वी धातु हो भन्छु भनेर कर्मज पृथ्वी धातु र कण्ठमा चाहिँ चित्त भन्ने इच्छा भएको चाहिँ चित्तज पृथ्वी धातुहरू, घाँटीमा भएको चाहिँ कर्मज पृथ्वी धातु, यी दुईटा जुटेर अरू के आवाज बनेर आउँछ? त्यो आवाज बनेर आउँछ। ती आवाजहरू चाहिँ त्यस प्रकारको आवाज भए जस्तै बाहिर ऋतुबाट भएको तपाईँहरूको पेट खाइसकेपछि कराउँछ कराउन्न, गुलुलुलु टुलुलुलु उता चढ, त्यो चाहिँ अरू के ऋतुज वायु हो, ऋतुज वायु। भन्दाखेरि शब्द दुई प्रकारलाई बुझ्नुहोस्। कति प्रकारको? ऋतुबाट हुने शब्द पनि छ, कर्मबाट हुने शब्द। अब बाहिर चट्टाङबाट या भूकम्पबाट, बिजुली चम्केर आदि अरू हो कि ऋतुज शब्द हो, ऋतु छ। अहिले भन्तेजीले बोलिरहेको शब्दहरू चाहिँ अरू हो कि कर्मबाट? चित्तज, चित्तज, चित्तज पृथ्वी र कर्मज पृथ्वी कहाँ आएर ठोकिन्छ?
कण्ठ घाँटीमा आएर ठोकिन्छ र के भन्छन्? आवाज बनेर आउँछ। त्यो आवाज कहाँ आएर ठोकिन्छ? कानमा आएर ठोकिन्छ। कानमा ठोकिन्छ भनेपछि कान भन्ने पनि अरू कि प्रसाद रूप हो, स्वत प्रसाद रूप। केले मिलेको? कर्मले मिलेको। केले मिलेको? कर्मले मिलेको। कर्मले मिलेको। अनि कानमा के आएर ठोकिन्छ? शब्द आएर ठोकिन्छ। यिनी अरू कि धातु हुन्। कान चाहिँ स्त्री हो कि पुरुष हो कि स्वभाव धर्म हो? नाम धर्म कि रूप धर्म? रूप धर्म, रूप धर्म। यसरी नै सिकाउनु पर्यो। कसरी सिकाउनु पर्यो? यसरी नै सिकाउनु पर्यो, नभए तपाईँहरूलाई हुँदैन, हो कि होइन? यसरी नै घोकाउनु पर्यो, सिकाउनु पर्यो। लगेर पढेर यसो मनन गर्नुहुन्छ कि भन, उस्तै पढ्नुहुन्न। अनि यो कान पनि नाम धर्म हो कि रूप धर्म भन्दाखेरि रूप धर्म। शब्द पनि नाम धर्म कि रूप धर्म भन्दाखेरि रूप धर्म। के धर्म हो? शब्द परमार्थ। अनि यो प्रज्ञप्ति हो कि परमार्थ धर्म? परमार्थ धर्म। स्वभाव धर्म, परमार्थ धर्म, धातुहरू हो। के हो? धातुहरू हो। भित्री धातु, बाहिरी धातु, यिनीहरूको धातुहरू हुन्। धातुहरू, शब्द। अनि के आउँछ? नाक। अरे के हो? नाक छ कि छैन? नाकभित्र, यहाँ नाकभित्र बाख्राको खुर जस्तो छ अरे। के जस्तो? बाख्राको खुर जस्तो। बाहिरको हावा छिर्छ र त्यो बाख्राको खुर जस्तोमा गएर ठोक्यो भन्ने बित्तिकै नै गन्ध थाहा पाउने मन उत्पन्न हुन्छ अरे। के हुन्छ भन्दाखेरि घान प्रसाद रूप हो। के हो? यहाँ नाकभित्र घान प्रसाद रूप। अरू के रूप धर्म? त्यहाँ आएर अरू ठोकिन्छ कि गन्धहरू? गन्धहरू ठोकिन्छ। यो नाम धर्म कि रूप धर्म? सबै रूप मात्रै हो। यिनी के हुन्? रूप धर्म। गन्ध पनि रूप धर्म हो, घान प्रसाद रूप पनि रूप धर्म हो। यिनी अरू के धातुहरू हुन्। स्त्री जस्तो छ कि पुरुष जस्तो छ? आमा जस्तो छ कि बाउ जस्तो छ? केही जस्तो पनि छैन। छन त छ कि छैन? हामीसित मात्रै हो कि सबैसित छ? पशुसित पनि छ, अमेरिकानीसित पनि छ, देवलोकका देवतासित पनि छ, सबैसित भएको। अरू हो कि धातुहरू हो? धातुहरू सबैसित चलिरहेको। तिनी हामीलाई यिनी अङ्गहरू किन मिलेको? कर्मले। केले मिलेको? कर्मले मिलिरहेको धातुहरू कर्मले मिलिरहेको। न स्त्री हो न पुरुष हो, सिर्फ अरू के धर्महरू। के धर्म? स्वभाव धर्म, परमार्थ धर्म। स्वभाव धर्म, परमार्थ धर्म। भनाइमा हो कि यथाभूतमा छ? भनाइमा हो कि यथाभूतमा? यथाभूतमा छ, यथाभूतमा छ। त्यस्तै नै अब जिब्रो भन्ने छ कि छैन? जिब्रो भन्ने छ। के स्वभाव धर्मले के धर्म? रूप धर्म। रूप धर्म, स्वभाव धर्म, परमार्थ धर्म, धातुहरू हो। के हो? धातुहरू हो। जसरी बुझे तापनि बुझ्नु। शब्द त यहाँ थोरै छ कि धेरै छ? धातुले पनि बताउनु भएको छ र यहाँ भित्री धातु बाहिरी धातु अनुसारले बताउनु भएको छ। र जिब्रोमा के आएर ठोकिन्छ अरे? प्रष्ट छ कि छैन? कथेर थाहा पाउनुहुन्छ? जथेर ठोकिन्छ त्यथेर थाहा पाइन्छ, जथेर ठोकिन्छ त्यथेर थाहा पाइन्छ। विभिन्न प्रकारका रसहरू जिब्रोमा आएर ठोकिन्छ र ठोकेको त्यो रस पनि रूप धर्म कि नाम धर्म? रूप धर्महरू, रूप धर्महरू। त्यस्तै नै अब शरीर अरे के हो? शरीर। शिरदेखि पाउँ तक अरू के प्रसाद रूप छ? प्रसाद रूप छ। ती प्रसाद रूपमा के के आएर ठोकिन्छन्? फड्ब धातु। के हो? फड्ब धातु। फड्ब धातु भनेको हिजो पनि भन्नुभयो, तिनवटा लिनु अरे। कतिवटा लिनु? के के हो तपाईँलाई नै सोध्छु। के के अरे? वायु। त्यसमा के छैन? आप छैन। आप चाहिँ मनले मात्रै बुझ्न सक्छ अरे। केले हो? यो प्रसाद रूपले ठोकेर काय विज्ञानले जान्न सक्दैन। केले जान्न सक्दैन? काय विज्ञानले उसलाई थाहा पाउन सक्दैन। मनोविज्ञानले चाहिँ उसलाई थाहा पाउन सक्छ। र काय प्रसाद रूपमा के आएर ठोकिन्छ? कडा कडा हावा, सिरिर हावा ठोकिन्छ। हावा आएर शरीरमा आएर ठोकिँदाखेरि तिखोपना र चिसो चिसो तिखोपना भन्दा केलाई थाहा पाएको अरे? होइन, केलाई थाहा पाएको? फर्व धातु मध्येमा त्यहाँ के तेज छ त भन्दाखेरि तेज धातु। के धातु? तेज धातु। अनि त्यो चिसो शरीर हावा त आछ, हिटा खोलेर हावा छोड्दाखेरि कस्तो हुन्छ? अब तातो हुन्छ। अरू हो कि तेज धातु नै हो, चिसो तातो। हाम्रो भिक्षाटन जाँदाखेरि चिसो हिँड्नु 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 हिँड्नु, अनि घाम लागेको जग्गामा टक्क पर्यो भन्ने बित्तिकै नै कति तातोपनाले थाहा पाइने नि। र चिसो पनि छ, तातो पनि। त्यसलाई त्यसरी हेर्दै गएछ भने केलाई थाहा पाएको? स्वभाव धर्मलाई। के धर्मलाई? स्वभाव। चिसो तातो। अब थाल थाप्नुहुन्छ, भोजन हाल्यो भने के हुन्छ? तातो हुन्छ। अलिक बेरमा फेरि के हुन्छ? चिसो हुन्छ। अब भिक्षुहरू त्यसरी नै बस्नुहुन्छ। भिक्षाटन हिँड्दा पात्रो समात्नुहुन्छ, भोजन हाल्छन्, तातो हुन्छ, एकछिनमा चिसो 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 भएर समात्नै नआउने खालको चिसो हुन्छ। अर्काले आएर फेरि भात भोजन दान गर्छ, अनि फेरि अलिअलि तातो हुन्छ। त्यहाँ त भिक्षुहरूलाई अरू कि कर्मस्थान भइरहेको छ, चिसो तातो। तपाईँहरूलाई चाहिँ, तपाईँहरूलाई त कथेर हुन्छ हुन्छ, सिकायो सिकायो, पढायो पढायो, के हरायो भने जस्तो नि। अनि त्यो अरूलाई थाहा पायो कि फर्व धातु मध्ये तेज धातुलाई केलाई हो? अनि कुनै मुडोले आएर हानिन्छ, केले हानिन्छ? शरीरमा हातले होस् ड्याम्म, मुडोले हो ड्याम्म, त्यो ड्याम्म ड्याम्म आएर हान्नेको चाहिँ अरू कि थदङ्ग पृथ्वी धातु के हो? थदङ्ग स्वभाव, पुरै भारीपनाले ड्याप्पै आउँछ कि आउँदैन? त्यसरी भने त्यो अरू कि पृथ्वी हो, हल्का भारी भनेर। हिँड्दाखेरि चाहिँ तपाईँहरू हिँड्दाखेरि के के हल्लिन्छन्? हिँड्दा ख्याल गर्नुभएको छ? हात हल्लिन्न, टाउको, खुट्टा, कम्मर, घाँटी, ध्यान दिएर हेर्नुहोस् त, पुरै हिँडेको छ, फिर पुरै सर्पाले पुच्छर हलाए जस्तो। के जस्तो? ध्यान दिएर हिँड्दाखेरि नि आफू आफूलाई हेर्नुहोस्, शिरदेखि पाउँ तक त शिर शिर फिर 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 हल्लिरहेको के हो? वायु। हल्लिरहेको के हो? यहाँ चक्रमलाई जग्गाको अभावले होला, चक्रमलाई त्यति भन्नेको छैन। र पनि अब घर पुग्दा त हेर्न पऱ्यो कि परेन? चक्का घुमे चाहिँ शिरदेखि पाउँ तक साँच्चै राम्रो ध्यान दिएर हेर्ने हो भने वायुको स्वभाव फेरि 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 सुर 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 अरू के चलिरहेको छ। सर्पले पुच्छर हलाएको देख्नुभएको छ कि सर्पको पुच्छर छैन? छ नि, देख्नुभएको छैन अरे। जब त्यसले एट्याक गर्नको लागि खुजुल्डो परेर पुच्छर कसरी हल्लाउँछ सरर गरेर नि, देख्नु नदेखेकाले अब कसो भन्ने मतलबमा अरू के वायुको स्वभाव हो, हिँडिरहेको चलिरहेको वायुको स्वभाव हो। एक जग्गा र एक जग्गा सारिरहेको पनि वायुको स्वभावलाई हामीले बुझ्न सक्छौँ। यो अरू के यही शरीरमा छ फर्व धातु। अनि अर्को आयो मनो के के हो यहाँ? मन र धम्म। अरे के हो? मन र धम्म। मनमा के आएर ठोकिन्छ? धम्म। मन भन्ने बित्तिकै नै भवङ्गलाई लिनु अरे। केलाई लिने हो? मनिञ्च पटिच्च धम्मेच उपजन्ती मनोविज्ञान भने जस्तै मन भन्ने बित्तिकै नै केलाई लिनुपर्छ? भवङ्गलाई लिनुहोस्। अर्थकथाले त्यसलाई अझै फिन्जारेको छ, भवङ्ग पनि हो अरे, पञ्चद्वारा वजन पनि हो अरे, हो कि होइन? त्यसमा यसरी बदल राखिदिउँ। यहाँ मैले विशेष भवङ्गलाई मात्रै भन्छु। भवङ्गमा आएर धम्म आरमण आएर ठोकिन्छ अरे। के आएर ठोकिन्छ? धम्म आरमण अरे। धम्म आरमण। के आरमण हो? धम्म आरमण आएर ठोकिन्छ। भनेपछि यिनी सबै भवङ्ग भनेको चाहिँ हृदय वस्तुको आडमा। के को आडमा हो? हृदय वस्तु भन्ने रूप धर्म हो। के धर्म हो? रूप धर्म हो। यो मुटुभित्र मुटु चलिरहेको ठाउँमा यसो हात खुम्चाउँदाखेरि त्यहाँभित्र खुन एक चम्ची जति बस्छ। कति चम्ची? एक चम्ची जति बसेको हुन्छ। त्यस्तै त्यत्तिको आड, त्यति खुनको आड लिएर त्यहाँ वस्तु हुन्छ। के भएको हुन्छ? वस्तु रूप टिकेको हुन्छ बन्ने बिग्रिनेको लहरमा। के को लहरमा? त्यो रूपको आड लिएर भवङ्ग चित्तहरू चलिरहेका हुन्छन् अरे, हो कि होइन? त्यो रूपको आड लिएर भवङ्ग चित्त के भएको हुन्छ? चलिरहेको हुन्छ। भनेपछि कहाँ छ भनेपछि यही हृदय वस्तुमा भन्नु पर्यो। भवङ्ग कहाँ छ भनेपछि हृदय वस्तुमा। नाम हो कि रूप हो त्यो? भवङ्ग चाहिँ चित्त नामतिर जाउँ, के हो? नाम भन्नुहोस्। तर पनि त्यस चित्त उत्पन्न हुनको लागि हृदय वस्तु चाहिँ रूप हो। के हो? हृदय वस्तु चाहिँ के हो? रूप हो भनेर यिनी। अनि त्यसमा आएर ठोक्किने धम्म आरम्मण के हो? धम्म आरम्मण भनेकाहरू। धम्म आरम्मण त त्यसमा सूक्ष्म रूपहरू पनि आएर ठोकिन्छ। के हो? सूक्ष्म रूपहरू। अघि आप धातु के हो? आप धातु, तिनी कुरा थाहा पाउने, यो मनले मात्रै थाहा पाउँछ। त्यसमा चित्त चैतसिक, चित्त चैतसिक रूप निर्वाण प्रज्ञप्ति के हो? प्रज्ञप्तिहरू सबै आएर अघि मनमा आएर थाहा पाइन्छ। धम्म आरम्मण प्रज्ञप्ति पनि अरू के धम्म आरम्मण हो, मनमा नै थाहा पाउने। कहाँ थाहा पाउने हो? प्रज्ञप्ति कहाँ थाहा पाउने? मनमा। निर्माण पनि कहाँ थाहा पाउने? मनैमा हो। चित्त चैतसिकहरू पनि कहाँ थाहा पाउने हो? मनैमा हो भनेर बुझ्नुहोस्। भन्दाखेरि यो ठाउँमा अति नै विशाल छ। मनायतन र धम्मायतन ठोकिनाले के हुन्छ? सोचाइ मनहरू उत्पन्न हुन्छ। मनायतन र धम्मायतन आएर ठोकिँदाखेरि के हुन्छ? सोचाइ मनहरू उत्पन्न हुन्छ। भनेपछि यो ठाउँ चाहिँ अरू अति विशाल छ, अति विशाल। यो ठाउँमा धेरै जस्तो ध्यान दिएर खोजी गर्नेलाई चाहिँ मनायतन र धम्मायतनलाई राम्रो बुझ्ने गरी के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। त्यसो हुँदाखेरि यहाँ हामीलाई पन्नामा लेखे अनुसार एकखेप भन्न पर्दाखेरि आँखा र रूप ठोकिँदा के मन उत्पन्न हुन्छ? देख्ने मन उत्पन्न हुन्छ, होइन? के हो? देख्ने मन उत्पन्न हुन्छ। नाक, कान र सब नाक होइन, के हो यो? कान, नाक र कान र शब्द ठोकिँदा सुन्ने मन उत्पन्न हुन्छ। नाक र गन्ध ठोकिँदा गन्ध जान्ने मन उत्पन्न हुन्छ। जिब्रो र रस ठोकिँदा रस जान्ने मन उत्पन्न हुन्छ। शरीर र स्पर्श आएर ठोकिँदा काय विज्ञान, काय मन उत्पन्न हुन्छ। मन भन्ने अब अघि रूपलाई पनि जान्नुहोस्, मनलाई पनि जान्नुहोस्। मन भन्नाले यो ठाउँमा केलाई ल्याइयो? भवङ्गलाई। रूप भन्नाले हृदय वस्तु रूपलाई, बुझ्नुभयो नि? र भवङ्गलाई लिन पर्दा अरू भनेको मन भन्ने, मनमा आएर ठोकिने अरू के धम्म आरम्मण हो, धम्म आरम्मण। यी दुईटा ठोकिन के हुन्छ? सोचाइ मनहरू उत्पन्न हुन्छ। के मनहरू उत्पन्न हुन्छ? सोचाइ मनहरू उत्पन्न हुन्छ। यसरी टक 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 मनहरू उत्पन्न हुँदै आएको यिनी सबै नाम धर्म, यिनी सबै टक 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 मनहरू उत्पन्न भइआएका छन्, उत्पन्न भएर आएका छन्। भनेपछि रूप आँखा अरू के रूप धर्म, कान अरू के रूप धर्म, नाक रूप धर्म, जिब्रो रूप धर्म, शरीर रूप धर्म, शब्द रूप धर्म, रूप रूप धर्म। त्यसलाई अलिकति चार महाभूतलाई बुझौँ। 4 5 4, 4 5 4 2 1 1 1, सबै जोड्दा कति भयो? 4 5 4 2 1 1 1, 18वटा। 18 पुग्यो? फेरि गर्नुहोस् है। 4 5 4 4 5 4 4 2 1 1 1, 18 पुग्यो? पुग्यो। 4 भन्नाले चार महाभूत हो। के हो? पृथ्वी, आप, तेज, वायु, महाभूत। अनि 5 भनेको चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श। पाँचवटा मिल्यो। 4 5 4। यिनी चाहिँ पाँचवटा मिल्यो कि मिलेन? पाँचवटा मिल्यो। अब चाहियो ए 2 चाहिँ भावरूप हो। के हो? पृथ्वी, आप, तेज, वायु। अनि त्यसमा वर्ण त रूप भइगयो थिएन। वर्ण, गन्ध, रस, ठेर्नु ठेर्नु, यो चाहिँ गडबड भयो, म फेरि पछि भनौँला, यसलाई छोडौँ, ट्याम पनि उताबाट, यसलाई छोड्नुहोस्। भनेपछि यिनी अरूको रूप धर्म हो। 18मा मैले अभिधर्मबाट लान खोजेको गडबड भयो, म पछि भन्छु यसलाई। यिनी अरूकै आँखा कान नाक जिब्रो शरीर हृदय वस्तु अरूकै रूप धर्म भए। यिनी सबै अरूको परमार्थहरू हुन्। त्यहाँबाट दुई कारण जुटेर उत्पन्न भएर आएका अरूकै मनहरू हो। मनहरू चाहिँ अरूकै नाम धर्म भए, नाम धर्म रूप धर्म। यिनी स्वभाव धर्महरू हुन्। के धर्महरू हुन्? स्वभाव धर्महरू लगातारै यहाँ अरूको चलिरहेको छ। मान्छे चलिरहेको कि धर्म चलिरहेको? बाहिरी रूप र बाहिरी आँखा र बाहिरी वर्ण धातु दुई कारण जुटेर देख्ने मन उत्पन्न भएको। दुई कारण जुटेर अरूको देख्ने मन, देख्ने मन चाहिँ अरूको कार्य हो, कार्य। दुई कारण जुटेर देख्ने मन उत्पन्न भएको चाहिँ कार्य, कारण कार्य के हो? कारण जुटेर कार्य उत्पन्न भएको नामरूपको लहर। के को लहर हो? कारण जुटेर कार्य उत्पन्न भएको नामरूपको लहर। त्यसलाई के भनिन्छ? चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान। यिनी चाहिँ अरूको नाम भए, नाम भए, नाम भए। यसरी यिनी स्वभाव धर्महरू। के धर्म हो? स्वभाव धर्म। आँखामा रूप ठोक्यो, देख्ने मन उत्पन्न भयो, देख्ने मन उत्पन्न भएर त्यही रहन्छ कि तीर्ण सङ्गति फस्सो। अरे यी तिनटा बारम्बार घोटेकोलाई अरू भन्ने कि फस्स भन्ने? फस्स। यी तिनटा जुट्यो भन्ने बित्तिकै नै फस्स भनिन्छ। तीर्ण सङ्गति फस्सो। फस्स भयो भन्ने बित्तिकै नै त्यो रूप आरम्भलाई प्रष्ट रूपमा देखेको, प्रष्ट रूपमा भेटेको के हो? त्यो रूप आरम्भलाई प्रष्ट रूपमा भेटेकोलाई फस्स भनिन्छ। के भनिन्छ? त्यो रूप आरम्भलाई प्रष्ट रूपमा भेटेकोलाई फस्स भनिन्छ। जब तक त्यो रूप आरम्भलाई प्रष्ट रूपमा भेटेको छैन, भेटे छैन भनेपछि यता वेदना, संज्ञा, चेतना आदिले पनि काम गर्न सकेका हुँदैनन्। के गर्न सकेका हुँदैनन्? काम गर्न सकेका हुँदैनन्। त्यो रूप आरम्भलाई प्रष्ट रूपमा देख्यो भनेपछि बल्ल जति जति प्रष्ट रूपमा देख्छ उति उति संज्ञाले पनि काम गर्छ, संस्कारले पनि काम गर्छ, वेदनाले पनि काम गर्छ। केलाई भेट्नाले? रूप आरम्भलाई प्रष्ट रूपमा भेट्नाले। अनि देख्छ र तब बल्ल संज्ञाले पनि जे जे नोट गरेको थियो त्यतै अनुसारले अरू उगारेर देखाउँछ, उगारेर देखाउँछ। अन्त देखाउँछ कि आफआफ्नो मनमा देखाउँछ, आफआफ्नो मनमा देखाउँछ। यसरी आफआफ्नो मनमा देखाउँछ। अब यसलाई नै बारम्बार घोट्छु। आँखा र रूप ठोकिनाले के मन उत्पन्न हुन्छ? देख्ने मन उत्पन्न हुन्छ। देख्ने मन पनि अरूकै नाम धर्म हो, परमार्थ हो कि प्रज्ञप्ति हो? परमार्थ हो, हो कि होइन? परमार्थ हो। तपाईँहरूलाई भन्दैमा नपत्याउनु भन्ने त्यही हो, परमार्थ हो। देख्ने मन उत्पन्न भएको आँखाले अरूलाई देख्छ कि रङलाई देख्छ? रङ रूपलाई मात्रै देख्छ। अब सोध्छु नि, अब त्यसै हो, के देख्नुभयो? नठगी भन्नुहोस्, के देख्नुभयो? रङ देख्नुभयो कि कटौरो? आँखामा रूप आएर ठोकिँदाखेरि साँच्चै ज्ञानको नजरमा चाहिँ रङलाई मात्रै थाहा पाउँछ। टप्प बन्द गर्नुहोस्, सट्ट खोलेर झप्प फेरि बन्द गर्नुहोस्, के देखिन्छ? रङ मात्रै, फलानु फलानी केही चिनेको नै। त्यसलाई बारम्बार अभ्यास गर्नुहोस् न। के गर्नु पर्यो? बारम्बार अभ्यास गर्दै जाँदाखेरि खोल्ने बित्तिकै नै फलानु फलानी केही चिनेकै नै छैन। के हो? रङ रूप मात्रै थाहा पाएको हुन्छ। र आँखामा ठोक्किने बित्तिकै नै रङ मात्रै ठोकिन सक्छ र त्यो रङलाई थाहा पाउने अरू चक्षु विज्ञान हो, चक्षु विज्ञान हो। त्यो त्यत्तिकै रहन्छ कि त्यहाँ फिटिन्छ? तीर्ण सङ्गति फस्सो, फस्स, फस्स भ्या, फस, तीर्ण सङ्गति फस्सो अनि ठोकेर मनमा पुगेर अरू के फेरि सोचाइ मन हुन्छ, सोचाइ मन हुन्छ। अघि देखेको रङको आधारबाट, के को आधारबाट? रङको आधारबाट यो रङ चाहिँ कालो रङ हो, सेतो रङ हो, यस प्रकारको आकार, पुड्को, लम्बो भनेर तोकिरहेको चाहिँ अरू के संज्ञामा हो, त्यो चाहिँ अरू के प्रज्ञप्ति भयो, प्रज्ञप्ति भयो। भन्दाखेरि प्रज्ञप्ति बाहिर कि भित्र? भित्र। अरू के बाहिर कि भित्र? भित्र। त्यसलाई भित्र समातेर नोट गरेर राख्ने चाहिँ अरूले के संज्ञाले हो, अनि त्यसलाई थाहा पाउने चाहिँ अरू के मनोविज्ञान हो। भन्दाखेरि दुईटा छ भन्न खोजेको कि मिने तिरे नेमालो, देखे जाने, सुनि जाने, हो कि होइन? देखेर अरू के जानेको, देखेको अरू के चक्षु विज्ञान, जानेको अरू के मनोविज्ञान हो। देखेको आँखामा हो, जानेको मनमा हो। देखेको आँखामा, जानेको मनमा। आँखाले, चक्षु विज्ञानले केलाई मात्रै लिन सक्छ? रङलाई मात्रै लिन सक्छ। त्यो रङको आधारले मनमा गएर सोचाइ मन हुन्छ। के हुन्छ? सोचाइ मन गरेर त्यसलाई जोड्छ। के गर्छ? जोड्छ र कल्पना गरेको अनेक प्रकारको सोचाइ मन भयो कि भएन? सोचाइ मन गरेर सोचेर लामो, पुड्को, छोटो, लम्बो, अरू के प्रज्ञप्ति हो, त्यो कहाँ गएर बसेको छ? संज्ञामा। कहाँनिर केले लिएको छ? त्यो संज्ञाले लिएको छ। त्यही भएर देख्यो भन्ने बित्तिकै नै कटौरो भनेर देखेको आँखाले कटौरो भनेर थाहा पाएको चाहिँ मनले, देखेको आँखाले कटौरो भनेर थाहा पाएको चाहिँ मन। भन्दाखेरि आँखाले त सिर्फ अरूलाई मात्रै लिन सक्छ कि परमार्थलाई? आँखाको मात्र रङ मात्रै लिन सक्छ, परमार्थलाई मात्रै उसले जान्न सक्छ, लिन सक्छ। त्यसलाई के भन्ने? चक्षु विज्ञान। मनमा पनि त्यो आँखा रङको आधारलाई मनमा लिएर मनमा फेरि लिएको त्यही रङको आधार मनमा फेरि लिएको चाहिँ त्यसलाई अरू भन्ने कि धम्मारमण, धम्म आरमण। अघि देखेको रङलाई फेरि लिएको, अघि देखेको रङलाई फेरि सोचेर लिएको, के गरेर लिएको? सोचेर लिएको। त्यो कहाँ गएर ठोकिन्छ? भवङ्गमा गएर ठोकिन्छ र ठोकेर सोचाइ मन, धम्म आरमण सोचाइ मन, भवङ्ग र तिनी धम्म आरमण ठोकिन्छ र के उप्किन्छ फेरि? मनोविज्ञान, सोचाइ मनहरू फेरि उत्पन्न भएर आउँछ र अनि कटौरो भनेर थाहा पाउँछौँ। के भनेर थाहा पाउँछौँ? कटौरो भनेर। देखेको आँखाले, जानेको मनले, आँखाले देखि मनले कटौरो भनेर थाहा पाउँछ या जान्दछ। आँखाले के देख्छ? रङरूप देख्छ र मनले चाहिँ के भन्छ? कटौरो भनेर जान्दछ। हामीहरू चाहिँ यसरी फर्केर हेर्ने बानी पनि छैन, आँखा ठोकेको प्रत्यय समुपातलाई पनि अध्ययन गरेका छैनौँ, कारण कार्यलाई पनि जानेका छैनौँ, नामरूपलाई पनि छुट्याएका छैनौँ। नहुँदाखेरि एकैचोटि अरू के देखेँ भन्ने पहिला आउँछ, हो कि होइन? एकैचोटि अरू के देखेँ? कटौरो देखेँ, होइन? के देखेँ? कटौरो देखेँ। साँच्चैमा भइरहेको चाहिँ आँखामा रङ ठोकिन्छ, ठोकेर त्यो ठोकेको रङलाई रङ हो भनेर थाहा पाउने चक्षु विज्ञान उत्पन्न भयो। त्यसको आधार लिएर मनोविज्ञानमा कटौरो भनेर फेरि अरू थाहा पाएको मनो, त्यसलाई के भनिन्छ? देखि जान्नु। दुई दुईवटा छन् अरे, के कतिवटा छन्? देखेको एउटो, जानेको एउटो, कटौरो भनेर जानेको एउटो। कटौरो भनेर जान्दाखेरि त चक्षु विज्ञानले जानेको कि मनोविज्ञानले? रङरूपलाई देखेको चाहिँ अरू हो कि चक्षु विज्ञानले? कटौरो हो भनेर जानेको चाहिँ अरू कि मनोविज्ञानले? मनोविज्ञानले। त्यस्तै कानमा शब्द ठोक्यो, कानमा के ठोक्यो? शब्द। नाम धर्म कि रूप धर्म? प्रज्ञप्ति कि परमार्थ? गर्दा त तर्सिनुहुन्छ कि भनेको धन्न तर्सिनु। शब्द रूप धर्म, स्वभाव धर्म हो, रूप धर्म हो। के धर्म हो? कहाँ आएर ठोकिन्छ? कानमा आएर ठोकिन्छ। मादलको आवाज डिम डिम निस्क्यो, त्यो मादलको आवाज के धर्म? रूप धर्म। के धर्म? केले बनेको? ऋतुले। केले बनेको? कहाँ आएर ठोकिन्छ? कान पश्चातमा आएर ठोकिन्छ। ड्याम ड्याम कति पाली? कति पाली? ड्याम ड्याम ड्याम। अरू के रूप धर्म हो। कानमा आएर ठोक्यो, कानमा आएर ठोकिने बित्तिकै के मन उत्पन्न भयो? सुन्ने मन उत्पन्न भयो। त्यो शब्द रूप धर्म हो। कानमा ठोकिने बित्तिकै नै के हो? सुन्ने मन उत्पन्न भयो। त्यो के भयो? नाम धर्म। र नाम धर्म त्यो स्त्री हो कि पुरुष हो? स्त्री पनि होइन, पुरुष पनि होइन।
त्यो मादल आएर ठोकेको पनि होइन, सिर्फ आएर ठोकेको अरू के आवाज हो? आवाज हो, आवाज मात्रै आएर ठोकेको। ती यी दुईटा ठोकिने बित्तिकै नै सुन्ने मन तुरुन्तै अरू के नउब्जोस् भन्ने छ कि उठे उत्पन्न भइसकेकै हुन्छ। कारण जुट्यो त कार्य उत्पन्न भइरहेकै नै हुन्छ। तीर्ण सङ्गति यी तिनवटा बारम्बार ठोकिएर, तिनवटा बारम्बार ठोक्यो, के के हो? कानको प्रसाद रूप अनि आवाज अनि स्वत विज्ञान बारम्बार ठोकिन्छ र ठोकिएर त्यो शब्दलाई अरू के प्रष्ट रूपमा थाहा पाइन्छ। प्रष्ट रूपमा त्यो आरम्भलाई प्रष्ट रूपमा थाहा पाएको बारम्बार ठोक्काइदिने अरू के फस्स हो, तीर्ण सङ्गति फस्सो। अब त्यो शब्दको स्वरलाई राम्रो सुन्नुभयो, कानमा शब्द सुन्नुभयो, सुनेर त्यो स्वरलाई थाहा पाएको अरू के मनोविज्ञानले सुने भनेर सुन्यो, थाहा पायो, थाहा पायो, सुने भनेर थाहा पाइसकेर यो चाहिँ फलानुको आवाज फलानीको आवाज भनेर पनि चिन्यो कि चिनेन? चिनेको चाहिँ अरू के संज्ञाले, संज्ञाले। कानमा शब्द ठोक्यो, मनमा गएर विभिन्न प्रकारको चिन्यो। कानमा शब्द ठोक्यो, मनमा गएर विभिन्न प्रकारको चिन्यो। सुने के को आवाज? मादलको आवाज, भौ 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 करायो। अब कानमा के ठोक्यो? शब्द। मनले के चिन्यो? भौ भौ गर्ने के हो? तपाईँहरूको संज्ञा तपाईँहरूले जे जे चिन्नुहोस् न। अब के उहाँ बाटामा चार खुट्टा कुत्ता कसरी भुक्छ? आफ्नो संज्ञाले जे जे भन्छ, हो कि होइन? अनि यो कुत्ता हो भनेर थाहा पाएको अरूले के संज्ञाले, संज्ञाले। कानमा सुनेको त अरूको शब्द मात्रै हो। कुकुरी कहाँ गर्यो? अब के गर्यो? कानमा के ठोक्यो? मनले के थाहा पायो? कुखुरा, तालिका अरे कुकुरी कहाँ गराउँछ तालिका? मनले के थाहा पाउँछ? अब त्यो प्रतिक्रिया विभिन्न प्रकारले गर्ने चाहिँ कानले हो कि मनले हो? मैले विशेष लैरहेको मन मनोविज्ञानलाई के विज्ञान हो? स्वत विज्ञानले कुत्ता हो के हो भनेर उसले केही जान्न सक्दैन। ऊ सिर्फ आवाजको आलम्बन, आवाजलाई सुन्नु मात्रै हो, आवाजलाई थाहा पाउनु मात्रै हो। त्यही भएर स्वत विज्ञान त्यसको आधार लिएर मनमा पुगेर हो कि होइन के हुन्छ? सोचाइ मन। के हो? सोचाइ मन। अनेक प्रकारको सोचेर राख्ने अरू कि मनोविज्ञान हो। सोचेर के के सोच्नुहुन्छ? लु तपाईँहरूले सोच्नुहोस् त, खराएको सिङ छ, उत्पादन पार्नुहोस् त हुन्न र भर्खरै गराउनु न, ल गराउनुहोस् त, मैले देखेँ नदेखे तापनि तपाईँलाई त सोच्नुभयो कि सोच्नु भएन? कत्रो सिङ भैँसीको जत्रो जत्रो सोचे पनि पुग्छ कि पुग्दैन? कहाँ उत्पन्न भयो? भनायो कि साँच्चै देखियो? कसले उगारेको? सोचेको चाहिँ मनले सोचेर सिङ भन्ने यस्तो हुन्छ। अब पहिला हामीले सिङ देखेका छौँ नि, भैँसीको यस्तो, खराएको चाहिँ साँच्चै देख्नुभएको छ र? नभएको अनि उगार्न सकिन्न र मनमा नि, होइन र? अब खराएको त सिङ छैन, अब टप्प गाँस दिनुहोस् न मनबाट। कहाँबाट? भन्नु खोजेको चाहिँ यो मनले हुँदो पनि सोच्छ, नहुँदो पनि सोचिरहेको हुन्छ। यथाभूत भएकोलाई पनि सोध्छ, यथाभूत नभएकोलाई पनि सोच्छ। त्यो अरूले सोचाइ मन सोचे जतिलाई फेरि समातेर राख्ने चाहिँ अरूले संज्ञा खण्डले देखिन्छ, अलिअलि देखियो, अलिअलि बुझिन्छ भनेको। धर्म नै यही हो, धर्म भनेको नै यही हो, हो कि होइन? यहीँभित्र खेलिरहेको हुन्छ, मनभित्रै के भएको हुन्छ? खेलिरहेको हुन्छ। अनि त्यो देखाइदिन्छ र त्यसलाई हामीले नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति, समूह प्रज्ञप्ति, सन्तति प्रज्ञप्ति अनुसारले नाम तोकेका हुन्छौँ। प्रज्ञप्तिहरूले जग्गा लिएको हुन्छ। केले जग्गा लिएको हुन्छ? अन्त हो कि मनमा हो? तिमीलाई टक टक पिट्दै सिकाउनु पर्ने नि। आओ सुन न, हेर न, राम्रो ध्यान दिएर सुन, धर्म भन्ने यस्तो हो भन्दाखेरि सुन्न कोही आउँदैन। अनि भन्न खोज्छन्, के गर्न खोज्छन्?
भन्न चाहिँ खोज्छन्, उल्टो उल्टो भनिदिन्छन्। के भनिदिन्छन्? उल्टो उल्टो भनिदिन्छन्। सिकाएको पनि सिक्न चाहिँ खोज्दैनन्, भनेको चाहिँ भाँती चाहिँ पुग्दैन। हो कि तपाईँ अरू हो कि तपाईँ हामी यहाँ मूर्तिकारले यहाँ के गराउँदैछन्? मूर्ति बनाउँदैछन् नि, हो कि होइन? मूर्ति अघि त्यहाँ मूर्ति छ कि ढुङ्गै ढुङ्गा छन्? हिजो अस्ति हामी यहाँ बसेर छौँ, त्यहाँ हेर्छौँ ढुङ्गा मात्रै देख्छौँ। एकछिनमा उसले काटकुट पारेर त पुरै आकार गराएको हुन्छ। ढुङ्गो चाहिँ अरूको सन्ठान प्रज्ञप्ति हो, डोलै हो कि होइन? चेप्टो डोलो, अब सन्ठान प्रज्ञप्ति के घन प्रज्ञप्ति के भन् लेख्नुहोस्, घन प्रज्ञप्ति हो। के हो? मुस्ले त्यो डल्लै देखेको चाहिँ घन प्रज्ञप्ति। अनि उसले एकछिनमा काटकुट पारेर उता चिथार्छ यता चिथार्छ र अरू के आकार बनाउँछ, त्यो चाहिँ सन्ठान प्रज्ञप्ति। के प्रज्ञप्ति हो? अनि उसले त्यसलाई काटकुट पारेर आकार खडा गर्छ, खडा गरेर अनि त्यसलाई के गर्छ? नाम दिन्छ, बाँदर भन्ने नाम दियो। के गर्यो? बाहिर कि त्यसको मनमा भइरहेको छ, त्यो मान्छेको मनमा भइरहेको, भित्र भइरहेको हो। के भइरहेछ? उसले गराइसकेर पो हामीले देखेका हौँ नि। उसले त भित्र यसो गराउँछु उसो गराउँछु अरू के सोचेको, अरूलाई कि ढुङ्गोलाई उसको मनमा भइरहेको छ। अरू हो कि ढुङ्गोलाई हो? ढुङ्गो चाहिँ अरू हो कि घन प्रज्ञप्ति हो? घन प्रज्ञप्ति। ढुङ्गोलाई आकार चिथारेको अरू हो कि उसले मनमा यसो गर्छु उसो गर्छु, बाहिर पहिला देखेको भित्र देखिरहेको छ, अरूले त्यो चित्रकारले भित्र भइरहेको त्यत्तिकै हो कि सोचिरहेको, उसले यसो हेर्छ उसो हेर्छ, भित्र यसो काट्छु उसो काट्छु अनि यस्तो आकार बनाउँछु अनि आकारै देखेको कि देखेन? त्यो आकार त्यो ढुङ्गोमाथि विभिन्न उता काटेछ यता काटेछ, उता चिथारेको छ, उता डोलो पारेको छ, यता लम चुच्चो पारेको छ, अब अरू अरू आकार बनेर आयो, त्यसलाई के भनिन्छ? सन्ठान। फलानो मूर्ति, अब फलानो यो फलानो त्यो भनेर नाम तोक्यो। के गर्यो? नाम तोक्यो, बाँदर, अब राक्षसको मूर्ति, के को मूर्ति, अब विभिन्न छ कि छैन भनेर अरू के नाम दियो, त्यो चाहिँ अरू के नाम प्रज्ञप्ति। बाहिर कि भित्र? भित्र कहाँ हो? मनमा भइरहेकाहरू। के भइरहेको? त्यो पनि त्यसरी फोरेर जानेको, अरूलाई जानेको कि प्रज्ञप्तिलाई जानेको? प्रज्ञप्ति चाहिँ त्याग्ने धर्म हो कि जान्न पर्ने धर्म? प्रज्ञप्ति त्याग्न पर्ने छैन नि, तपाईँले पिटाइ खानुहुन्छ, जान्न पर्ने धर्म। ज्ञेय धर्म पार तपाईँहरूले प्रज्ञप्ति जान्न पर्ने हो, त्यागेर त तपाईँ हिँड्न पनि सक्नुहुन्न। प्रज्ञप्तिलाई त्याग्नुभयो भने हिँड्न पनि सक्यौँ। तपाईँहरू यहाँबाट सिँढी चढ्नुहुन्छ, के गर्नुहुन्छ? त्यो सिँढीको उचाइ कति छ? 6 अमल या 8 अमल, 6 अमल हो, धेरै भए 4 अमल 6 अमल। अनि यो यतिको छ भनेर संज्ञाले बुझेको हुन्छ कि हुँदैन? कति अमलको? यदि 6 अमल जतिकोलाई 4 अमल जतिको भनेर संज्ञाले छक्क्यायो भन्ने बित्तिकै अब के हुनुहुन्छ? सिँढीबाट उँधो मुन्डो झर्नुहुन्छ। अब के हुनुहुन्छ भन्दाखेरि त्यो हामीले प्रज्ञप्तिलाई हटाउनु भन्ने छैन, संज्ञालाई पनि हटाउनु पर्छ भन्ने होइन, जान्न पर्ने धर्म। के धर्म हो? काम चलाउनु पर्छ, हटाउन पर्ने यहाँ भनेको होइन। फोरेर चाहिँ हेर्नुपर्छ। के गरेर हेर्नुपर्छ? फोरेर हेर्नुपर्छ। प्रज्ञप्तिलाई फोरेर परमार्थलाई देख्ने गरी चाहिँ हेर्नुपर्छ। जान्ने धर्म हो। के धर्म हो? पञ्ञत्ति। ज्ञेय धर्म पाँचवटामा पञ्ञत्ति भन्ने छ। ज्ञेय धर्म जान्न योग्य भएको धर्म, भगवान्ले जान्न पर्ने, सर्वञ्जुत ज्ञानले जान्नु भएको ज्ञेय धर्म कतिवटा हो? पाँचवटा। पाँचवटामा के छ? पञ्ञत्ति भन्ने पनि छ। त्यो पछि खोज्नुहोस्, यहाँ समय छैन। अनि यसरी आकार खडा गर्यो र त्यो सन्ठान चाहिँ घन चाहिँ के को घन हो भन्दाखेरि अब त्यो मान्छेले अघि त्यो चित्रकार गर्नेले मैले यसो गरेको छु, यो संज्ञा हो, यो चाहिँ विज्ञान हो, यो चाहिँ रूप हो, यो चाहिँ नाम छ, त्यो मान्छेलाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। त्यो त हामीले अरू यताबाट सोचेर लिएको हो, सोचेर लिएको, यो चाहिँ यहाँ संज्ञा मात्रै छ, सोचेर लिएको हो, तपाईँलाई धर्म बुझाउनको लागि। के को लागि हो? र पनि त्यस्तै हो कि होइन? त्यस्तै नै भइरहेको छ, त्यस्तै नै हो। तिनी सबै बाहिर हो कि मनमा हो? मनमा हो भइरहेको। अनि त्यो घन चाहिँ अरे घन कहाँबाट आयो भन्दाखेरि समूह हो अरे। के हो? के को समूह हो भन्दाखेरि पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। त्यो ढुङ्गोलाई जसो हेरे पनि अरू देखेछ यही अष्टकलाप देखिन्छ। अरूले देखेको कि ज्ञानले? होइन, ज्ञानले। ज्ञानले चाहिँ यसरी देखिन्छ, पृथ्वी, आप, तेज, वायु भनेर यसरी बुझेको अरे। अरूले कि मनले हो? मनले, पृथ्वी मनले। त्यसको समूहलाई चाहिँ, त्यो समूहलाई चाहिँ ती पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओजलाई मुसले देखेको चाहिँ समूह प्रज्ञप्ति अरे। के प्रज्ञप्ति हो? त्यो चाहिँ परमार्थमा पुग्यो। कहाँ पुग्यो? अब पृथ्वी, आप, तेज, वायु त कहाँ पुगिसक्यो? परमार्थमा पुगिसक्यो। त्यसलाई पनि अरूले फोरेर हेर्ने हो, फोरेर हेर्ने। अनि त्यस्तै ती पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस पनि त्यत्तिकै हुन्छ, निरन्तर चलिरहेका छन्। चिसो, तातो, हल्का, भारी हो किन? त्यो ढुङ्गो चिसो हुँदै तातो हुँदै, हल्का हुँदै भारी हुँदै, कडा हुँदै, त्यो ढुङ्गो कहिले नरम हुन्छ? हुन्न। ठुलो आगोमा गएर पकाइदिनु न, ढुट्टो हुन्छ कि हुँदैन? चुना कहाँबाट आएको? ढुङ्गोबाट आएको नि। कसरी हो? आगोले पकाउँदाखेरि चकनाचुर भयो कि भएन? अघि मुसले थियो ढुल, अहिले आगोले पकाउँदा धुलो भयो। भन्नुको मतलब परिवर्तन भइरहेको छ निरन्तर। अरूको परिवर्तन हो, परिवर्तन भइरहेको छ। त्यसरी निरन्तर अनुसारले परिवर्तन भइरहेको चाहिँ ज्ञानले फोरेरहेको अरूको सन्तति प्रज्ञप्ति हो, सन्तति प्रज्ञप्ति। यिनी प्रज्ञप्तिलाई पनि हामीले बुझ्न पर्ने। सन्तति प्रज्ञप्ति, समूह प्रज्ञप्ति, घन प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, नाम प्रज्ञप्ति भन्ने कुरालाई हामीले ज्ञानले फोरेर बुझ्न सक्छौँ कि सक्दैनौँ? जसले खोजी गर्छ उसले बुझ्न सक्छ। हिम्मत चाहिँ नहार्नु, हिम्मत चाहिँ नहार्नु। यिनी अरूको प्रज्ञप्ति हुन्। यसलाई अरूले बुझ्छ कि यसरी खोजी गर्नेले बुझ्छन्? खोजी गर्नेले यसरी हामी बुझ्दै जान्छौँ, खोजी गर्दै जान्छौँ। र अघि भनेका नाम भन्ने पनि चिन्ने अरूले कि संज्ञाले हो, आकारलाई चिनेको पनि अरूले कि संज्ञाले हो, त्यो घन भन्ने डल्लैलाई चिनेको पनि अरूले कि संज्ञाले हो, समूह भन्ने पृथ्वी, आप, तेज, वायुलाई थाहा पाएको पनि अरूले कि त्यो संज्ञा चाहिँ थाहा पाएको त संज्ञाले हो। त्यो संज्ञा चाहिँ यता ज्ञानसित मिलेको संज्ञा हो। केसित हो? ज्ञानसित मिलेको संज्ञा हो। तर पनि यी सबै नामलाई नाम प्रज्ञप्तिलाई जानेको, नाम घन समूह प्रज्ञप्तिलाई जानेको, अनि सन्ठान प्रज्ञप्तिलाई जानेको, समूह प्रज्ञप्तिलाई जानेको, फोरेर छुट्याएर जानिरहेको अरू हो कि प्रज्ञा हो? फोरेर छुट्याएर जानेको अरू कि प्रज्ञा हो? प्रज्ञाले चाहिँ यसरी चिन्छ। परमार्थलाई पनि जान्दछ, प्रज्ञप्तिलाई पनि जान्दछ। अरूले हो कि प्रज्ञाले हो? प्रज्ञाले हो। भनेपछि हामीमा यसरी अघि घनलाई चिनेको, नाम प्रज्ञप्तिलाई चिनेको, सन्ठान, सन्तति, समूह आदिलाई यसरी फोरेर हेर्न पर्छ, यसरी जान्न पर्छ भन्ने कहिले सुन्नुभएको थियो? सुने तापनि हेर्नुभएको चाहिँ थिएन होला, हो कि होइन? र यिनी भइरहेका चाहिँ अरे आँखामा हो कि मनमा, बाहिर हो कि भित्र? भित्र। के हो? भित्र। यहाँ भित्र भएको कटोरो कहाँ छ? भन्तेजीको हातमा भन्नु अब हो नि, त्यो सत्य त हो नि। कटोरो कहाँ छ? भन्तेजीको हातमा। साँच्चै ज्ञानको नजरले हेर्ने कटोरो कहाँ छ? मनमा। कहाँ छ? मनमा उत्पन्न भएर अनि भन्तेजीको हातमा त अरू के प्रज्ञप्ति हो? परमार्थ अनुसारले त कटोरो कहाँ उत्पन्न हुन्छ? मनमा। कटोरो सुन्ने बित्तिकै नै कटोरो कहाँ उत्पन्न भयो? मनमा। अनि आँखाले हेर्नुहुन्छ, कानले कटोरो सुन्नुभयो, कटोरो भने कस्तो हो? यस्तै हुन्छ भन्ने मनमा उत्पन्न भयो कि भएन? आँखाले देख्नुभयो, रङ देख्नुभयो, रङ देख्ने बित्तिकै नै ए कटोरो भन्ने त यो कटोरो हो भनेर थाहा पाउनुभयो। थाहा पाएको चाहिँ कानमा कि मनमा? देखेको आँखामा, थाहा पाएको मनमा, सुनेको कानमा, थाहा पाएको मनमा, गन्ध मन उत्पन्न भएको नाकमा, यो चिच्ची हो, अब चिच्ची भनेको मासु मटन के के हो भन्ने थाहा पाएको चाहिँ मनमा भनेर कसले उगारेको? संज्ञाले। त्यत्तिकै हो कि पहिले सिकेका थियौँ?
प्रज्ञप्तिलाई मात्र सिकेका थियौँ, परमार्थ भन्ने हामीले सिकेका चाहिँ छैनौँ। नहुँदाखेरि यसरी मनमा उब्जेर आइरहेको, थाहा पाइरहेको यो प्रज्ञप्ति हो, प्रज्ञप्ति संज्ञा खण्ड हो। यो आकार सहित थाहा पाइरहेको प्रज्ञप्ति संज्ञा खण्ड हो भनेर जानेको सम्मादिष्टि कि मिथ्या दृष्टि? सम्मादिष्टि हो। त्यो ज्ञान चैतसिक हो। के चैतसिक हो? त्यसलाई ज्ञान चैतसिक भनिन्छ। के ज्ञान त भन्दाखेरि विपश्यना ज्ञान। के ज्ञान हो? यतिखेर त्यो ज्ञान तपाईँमा पनि छैन, मसित पनि छैन। छ? मसिनो भयो, यो मसिनो भयो। यतिखेर बोलिरहेको छु, धर्म सिकाइरहेको छु, हो कि होइन? जतिखेर हेर्नुहुन्छ त्यतिखेर बल्ल भएको हुन्छ। जतिखेर हेर्नुहुन्छ त्यो हेर्ने अरूले के सतीले? सतीले। त्यसलाई हेर्नको लागि के चाहिन्छ? वीर्य। त्यो आरम्भमा एकनास हेर्न कोसिस गरेको वीर्य हो, एकनास कोसिस गरेको वीर्य। त्यो आरम्भलाई राम्रो देख्नको लागि, स्थिर हुनको लागि एकाग्रता चैतसिक समाधि पनि चाहिन्छ, हो कि होइन? अनि त्यो चाहिँ आरम्भण हो भनेर विचार पनि गरिन्छ। साँच्चै नै यो आरम्भणलाई यो संज्ञा खण्ड हो भनेर निश्चय गरेको चाहिँ सम्मादिष्टि हो। के हो? सम्मा। जतिखेर हेर्नुहुन्छ त्यतिखेर बल्ल थाहा पाउनु भएको। यतिखेर त कसैले हेरेको छैन, मैले नै हेरेको छैन नि, हेर्नुभएको छ र? यतिखेर त देशना गर्दैछु, देशना सुन्नुहुँदैछ, यस्तो हो भनेर सिकाइरहेको। के गरेको भन्नुको मतलब यतिखेर विपश्यना ज्ञान भएको छैन, यतिखेर संज्ञा ज्ञान मात्रै भएछ। जतिखेर हेर्नुहुन्छ त्यतिखेर चाहिँ के भएको हुन्छ? ज्ञान भएको हुन्छ। हेरेको बेलामा, कुन बेलामा हो? त्यसलाई के भनिन्छ? प्रज्ञा चैतसिक। के हो त्यो प्रज्ञा चैतसिकले? अहिले विपश्यना ज्ञान भन्ने प्रज्ञा चैतसिकले अरूलाई देख्छ कि नाम रूपलाई? त्यो विपश्यना ज्ञान भन्ने प्रज्ञा चैतसिकले अरूलाई देख्छ कि नाम रूपलाई? त्यो प्रज्ञा चैतसिक भन्ने अहिले मैले भन्ने विपश्यना ज्ञानले निर्वाणलाई देख्छ? देख्दैन। निर्वाणलाई देख्ने मार्ग ज्ञानले मात्रै देख्छ। के ज्ञानले? विपश्यना ज्ञानले निर्वाणलाई देख्दैन। अर्काले भन्दैमा नपत्याउनु, हो कि होइन? यो महाकुशल भित्रै छ, लोको नि श्रोतापत्ति फल भएको छैन। महाकुशल आठवटा के के हो त्यही त्यही हुन्न, सोध्दिनँ, अभिधर्म पछि हो कि होइन? भनेपछि यसरी यतिखेर हामी जानेका छैनौँ। यतिखेर अरू कि धर्म सिकिरहेका छौँ, कुशल पुण्य त भएको छ कि भएको छैन? भइरहेको छ। अनि यसरी यो चाहिँ नाम हो, यो चाहिँ रूप हो भनेर राम्रो प्रकारले यो चाहिँ संज्ञाले थाहा पाइरहेको संज्ञा हो भनेर जानिराख्नु भएको चाहिँ अब उगार्छ कि उगार्दैन? मनमा आमालाई सोच्दा के आउनुहुन्छ, बाउलाई सोच्दा के आउनुहुन्छ, जे जे सोचे त्यति उत्पन्न भइरहेको अरू के मनोविज्ञान हो, त्यहाँ लेखे अनुसारले अरू के सोचाइ मन हो, त्यत्तिकै उत्पन्न भएको कारण जुटेर के र के जुटेको भवङ्ग र धम्मारमण भनिन्छ। मन भवङ्ग र के हो? धम्मारमण। आर ठोकिनाले के हुन्छ? सोचाइ मन उत्पन्न भयो। सोचाइ मन उत्पन्न हुँदाखेरि के के उग्रेर आयो? बाउ, आमा, छोरा, छोरी, घर, गाडी सबै उब्जेर आएको। अरू के प्रज्ञप्ति, प्रज्ञप्ति हो कि होइन? त्यो प्रज्ञप्तिलाई अरूले उगार्यो कि संज्ञाले? संज्ञा, ए संज्ञाले यसरी उगार्दो रहेछ भनेर संज्ञा खण्डलाई चिन्न पाइयो, प्रज्ञप्तिलाई पनि चिन्न पाइयो। भन्दाखेरि प्रज्ञप्ति बाहिर कि भित्र? ज्ञानले फोरेर त त्यो संज्ञा अब अघिको ढुङ्गो देख्नुहुन्छ नि, ढुङ्गो राखिदिउँ एउटा मूर्ति, मूर्तिलाई राखिदिउँ, त्यो मूर्तिलाई साँच्चै ज्ञानले फोरेर हेरे के भेटिन्छ? अष्टकला ज्ञानले फोरेर। अनि मनमा पनि त्यो मूर्ति उत्पन्न भएर आयो, मूर्ति उत्पन्न भएर आयो भन्ने बित्तिकै नै त्यो उत्पन्न भएर आएको अरूले संज्ञाले हो, संज्ञाले त्यो त्यत्तिकै रहन्छ कि त्यो कारण जुटे अनुसार उत्पन्न हुन्छ, अनि कारण अनुसारले त्यो अरू चाहिँ त्यहाँबाट हराएर जान्छ, हराएर जान्छ। अघि मूर्ति एउटा, अब बाहिर उहाँ एउटा मूर्ति राखिदिउँ, बाँदरको मूर्ति। त्यो बाँदरको मूर्ति साँच्चै ज्ञानको नजरले हेर्ने हो भनेपछि बाहिर पनि छैन, भित्र पनि छैन। त्यो मूर्ति बाहिर पनि छैन, भित्र पनि छैन। बाहिर ज्ञानले फोरेर हेरे अष्टकलाप मात्रै मिल्छ, भित्र ज्ञानले राम्रो हेरे संज्ञाले उगार्छ, जब तक उजार्छ, उगारे ऊ कारण जुटे अनुसार उत्पन्न हुन्छ, अनि कारण अनुसारले त्यो त्यहीँनिर के भएको हुन्छ, बिग्रिरहेको पनि हुन्छ। भनेपछि त्यो मूर्ति बाहिर पनि छैन, भित्र पनि छैन, सिर्फ के मात्रै छ, सिर्फ के मात्रै छ भन्दाखेरि पञ्चखण्ड, नामरूप, उत्पत्ति विनाश मात्रै छ भनेर छर्लङ्ग बुझ्दै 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 गएको के ज्ञान हो? विपश्यना ज्ञान। बाहिर पनि छैन, भित्र पनि छैन। अघि बाँदरको मूर्ति होस् या बाउ होस् या आमा नै होस्, आमा हुनुहुन्छ, आमा बाहिर पनि हुनुहुन्न, आमा भित्र पनि हुनुहुन्न। धर्मको नजरमा, के को नजरमा? नतर्सिसु न तपाईँहरू फेरि आ परेर आमालाई बाहिर फोरेर, ज्ञानले फोरेर हेरे के के भेटिन्छ? पृथ्वी, जसो हेरे पनि पञ्चखण्ड, छोरालाई हेरे पनि पञ्चखण्ड, भित्र आफू भित्र उब्जेर आएको आमाको आकारलाई नै फोरेर हेरे पनि सिर्फ के मिल्छ? पञ्चखण्ड मात्रै मिल्छ। भन्दाखेरि आमा भन्ने भित्र पनि छैन। यी कुराहरू भनेका पत्याउनुहुन्छ र परो कि पत्याउनु भयो? र यसरी भोलि भोलि भन्दै जाउँला, झन् भन्तेजीको देशनामा फेरि सुन्न पाइन्छ हामीले, र त्यही सुन्नु र समय पुरा भएको हुनाले यति नै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।